रोडाथाङ बजार स्थित जुन ठाउँमा हामी भेला भएका छौँ, यहाँनिर आज All Sikkim Scheduled Caste Welfare एसोसिएसनका प्रेसिडेन्टलाई स्वागत गर्ने कार्यक्रम हुँदैछ।
हेलो, आजका यस मञ्चका मुख्य अतिथिहरू आइपुग्नु भइसकेको छ।
यस्तै गरिकन हाम्रो सङ्घका महासचिव श्री सुरेश सेन्चुरीज्यू अनि उहाँहरू सबै अहिले यहाँ भेला भइसक्नु भएको छ।
आजका मुख्य अतिथि हाम्रा अखिल सिक्किम अनुसूचित जाति सङ्घका सभापति विकास सुनामज्यू, यसरी नै यसै सङ्घका चिफ एडभाइजर जिएम मालेज्यू, पहिलो कार्यक्रम हुन गइरहेको छ। यस।
हजुरहरूलाई चढाउन चाहन्छु। हजुरले आफ्नो बिजी सेड्युलमा पनि है हामीलाई यहाँ हाम्रो कार्यक्रममा उपस्थित हुनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद साथै न्यानो अभिवादन चढाउन चाहन्छु। यस कार्यक्रममा फेरि पनि स्वागत दिँदै साथै अभिवादन जनाउन चाहन्छु। यसरी नै।
विदिन 7-8 मन्थ्स जस्तो भयो होला। आज हाम्रो मुख्य अतिथि महोदय यसरी चाँडै हाम्रो जिल्ला, हाम्रो डिस्ट्रिक्ट भएकोमा फर्स्ट प्रोग्राम हामीलाई आज यहाँ राखिदिनु हुने जति पनि अर्गनाइजर।
हाम्रो घरमा पनि एक प्रकारको अस्तित्वको लडाइँ लडिरहेको चलिरहेको हुन्छ क्या।
आज धेरै खुसी लागेको छ। यस्तो मिटिङ पहिला सायद भएको थिएन। र अनि हाम्रो यस क्षेत्रको प्रेसिडेन्ट मेरो भतिजा हुन् किरण गजमेरलाई पनि म धन्यवाद दिन्छु, जसले मलाई यो मौका दिनुभयो र एकदमै खुसी लागेको छ। अब हामी एउटा भएका छौँ अनि विकास आएको छ। अब हालेलुया, तपाईँ थप्रै मार्नुहोस् त, विकास आएको छ, नाउँै विकास हाम्रो प्रेसिडेन्टज्यूको। र अब हामी वाननेसमा एकतामा आउनेछौँ।
मुख्यमन्त्रीले नै भन्नुभएको छ, तिमीहरू त सबभन्दा धनी संस्था हो तिमीहरू, यहाँ नेवार गुठीदेखि लिएर राईको देखि लिएर सबको छ, तर खालि सिड्युल कास्ट मात्रैको यति साह्रो ठुलो सम्पत्ति छ, तपाईँले त्यहाँ सक्यो भने 20-22 लाख रुपियाँको तपाईँको इयरली तपाईँहरू मालिक हुन्छ भनेर भन्नुभयो। उहाँले सही कुरा गर्नुभयो। र अर्को पनि हाम्रो जुन चाहिँ प्रोपर्टी छ होस्टेल, त्यसबाट पनि हाम्रो धेरै धनराशि आउनेवाला छ। हामीले पूर्वको संस्थाले जस्तो बाँकीमा डुबाएर जाने होइनौँ। हामीलाई त 20,000 रुपियाँ बाँकी माइनसमा डुबाएर गएको।
सिक्किमको पुरानो ओल्ड लजले 1974को सिक्किम सबै एक्ट कानुनहरू पनि छ त्यसको, त्यो कानुन बमोजिम।
अहिले सिक्किममा युथहरूलाई त यति पनि याद छैन कि एसोसिएसनको यो हाम्रो कस्तो स्थितिमा छ हाम्रो एसोसिएसन र हामीले यसलाई कसरी बचाउनु पर्ने हो र हाम्रो यो एसोसिएसन जाँदैछ कि हुँदैछ कि के हुँदैछ, एसोसिएसनको प्रेसिडेन्टले के गर्दैछ, हामी एउटा युथहरूले खोज्नुपर्ने हो। उहाँहरूले हाम्रो स्कलरसिप के गर्नु हुँदैछ, उहाँहरूले हामीलाई कताबाट के गर्नु अगाडि बढाउनु चाहनुहुन्छ, यो कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हो।
गएर चाहिँ खोलाको छेउमा राखिदिएँ। हेर्नुहोस् त, 730 दिन त्यो बिचरा कसैको छोरीले कति कुटाइ खायो, कति कुटाइ खायो, मातेर डेली अरे कति सहज त्यो। र आज यस्तो छ हाम्रो जातीयमा, यहाँ होइन, यहाँ तपाईँहरू यहाँ त्यस्तो कोही पनि हुनुहुन्न सही, तर तपाईँहरूले सुनेर लगेर आफ्नो गाउँ देश समाज हाम्रो सुधारौँ, मेरो भनाइ यही छ। र त्यसले गर्दाखेरि आज तपाईँहरूमा जोसिलो हौँ, कस्तो शुभ राम्रो काममा। अझै एउटा कोटेसन रहेछ, एउटै घाम उदाई भूतलमा प्रकाश फिजाइदियो, एउटै कालोले प्राणी सबको सातो उडाइदियो, एउटै सागरले तिनै भवनमा रत्न भिजाइदियो, जोसिलो बन, तेजिलो बन, राम्रो बन, तिमी एक्लो भए त तिमी के भयो। र आज तपाईँहरूमा साँच्चै नै हामीले शत्रु आफै बोकेका छौँ। हेर्नुहोस् है, शत्रु टाढा बन जानु पर्दैन, शत्रु हामीले बोकेका छौँ। त्यो विषयमा म भन्दैछु। त्यो शत्रु चाहिँ के हो? ब्याड क्यारेक्टर, नराम्रो आदत, नराम्रो खानपिन, नराम्रो सोचाइ।
यो जुन चाहिँ हाम्रो मदन दर्जी हुनुहुन्छ है, हामीलाई दिने हाम्रो उहाँलाई एकदम आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। एकै दिन हामी उहाँसँग भेट भएको थियो। उहाँले हामीलाई देख्ने बित्तिकै उहाँकोमा यति ठुलो एउटा भावना आयो कि हामी र उहाँको एउटा तालमेल मिल्यो। यङमा एउटा तालमेल मिल्दाखेरि उहाँले मेरोमा अफिस छ, म तपाईँलाई विदाउट रेन्ट तपाईँलाई म त्यो अफिस चलाउने दिन्छु भन्दा उहाँको लागि सबैजनाले ताली लगाइदिनु र उहाँलाई म आन्तरिक हृदयबाट यत्रो डिस्ट्रिक्टमा उहाँले एउटा अफिस दिनुभएको छ र उहाँलाई एउटा वचन दिन चाहन्छु। पछि हामीले यस्तै मेम्बरसिप ड्राइभ गर्दाखेरि, यहाँको मेम्बरसिप ड्राइभ गर्दाखेरि उहाँको बत्तीहरू त्यसै बल्दैन होइन, उहाँलाई त्यतिखेर यहाँको टिमले त्यो बत्तीको अनि अलिकति भए पनि उहाँलाई 500 रुपियाँ भए पनि उहाँलाई रेन्ट दिनुहोस्, किनभने हामीले उहाँको मेहनतले बनाएको घर त्यसै पनि होइन, उहाँले खेर नजाओस्। 500मै दिउँ भने पनि त्यो हामीलाई पनि त्यहाँ आएर अलिकति खुसीको मतलब हामीलाई मजा लाग्छ र त्यो कारणले गर्दाखेरि उहाँलाई पछि गएर अहिले उहाँले दिइरहनु भएको छ, पछि गएर तपाईँहरूले यहाँको मेम्बरसिप ड्राइभ हुन्छ कसरी हुन्छ उहाँलाई अलिकति दिनुभयो भनेदेखिलाई तपाईँ हामी आउँदाखेरि बस्ने एउटा चौतारी हुन्छ। अफिसमा के के कार्यक्रमहरू गर्नुपर्छ, धेरै कार्यक्रम हुन्छ र उहाँले मतलब आफूलाई त्यागेको जस्तै गरेर एउटा अफिस दिनुभएको छ। यो राम्रो कुरा छ र उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी म एउटा कुरा चाहिँ आज गर्न चाहन्छु तपाईँलाई, यो जुन चाहिँ अघि हाम्रो माले सरले पनि भन्नुभयो कि हिन्दू र क्रिस्चियनको एउटा सिक्किममा ठुलो मुद्दा छ र अगाडिको वक्ता मतलब त्यो भूतपूर्वहरूले उहाँहरूले कस्तो प्रकारको सोचले उहाँहरूले छुट्याए त्यो हामी जान्दैनौँ। तर अबको समय भनेको हामी कामी दमे सार्की या सिक्किमे जो पनि होस्, अबको समय भनेको हामीले सिक्किमलाई बनाउने मात्र हो र हामीले अगाडि बढ्ने, हाम्रो भाइ बहिनीलाई पढाउने, नानीहरूलाई अगाडि बढाउने हाम्रो काम हो। र हामी चाहिँ अब जातिमा धर्ममा छुटेर अब हिँड्नु हुँदैन। अब हामी चाहिँ यही गाइड गर्छौँ तपाईँहरूलाई, हामीलाई जस्तै आपद आइलागे पनि हामी चाहिँ एक बनाउन आएका छौँ। हामीले घरको चिनो किन लिएर आयौँ भन्दाखेरि भत्केको घरलाई चाहिँ हामी बनाउन आएको थियौँ। त्यो कारणले गर्दाखेरि यो मञ्चबाट म तपाईँलाई यो भन्न चाहन्छु, अब तपाईँ हामी एक भएर कसैले पनि धर्मको विभाजन लिएर हामी अगाडि नबढौँ। त्यो क्रिस्चियन त्यो हिन्दू भन्ने कुराहरूलाई यो अबक शब्दहरू हामीले अगाडि नलगाउँ र यो शब्दले गर्दाखेरि हामी आफै आफैमा कमजोरी भएर हामीलाई अरूले हेपेका छन्। यो कुरा चाहिँ तपाईँले राख्नुहोस्। आज मलाई किन यो जातको भनेर मलाई हेप्छन् भन्दाखेरि हामी बिचमा युनिटी छैन नि त। हामी बिचमा युनिटी नभएको कारणले गर्दा त अरूले हेप्छ, अरूमा त युनिटी छ। आज कसैलाई एकजना मान्छेलाई केही होस् त आज एमजी मार्गमा तमासा हुन्छ, तर त्यहाँ चाहिँ युनिटी छ नि त। हामीमा तमासा गर्न सक्दैनौँ, हामी युनिटी छैन। फलानालाई बोलायो भने होइन म त आउँदिनँ, मलाई त सरकारले पो के पो भन्छ कि फलानाले पो के पो भन्छ कि। हामी सरकारको मान्छे हौँ, हामीले सरकारमा अरूले हामीले अन्याय गर्दैछ भने हामी सरकारलाई बोल्न पाउँछौँ, पाउँदैन भन्नुहोस् त? पाउँछ नि। हामी जब अन्यायमा छौँ भने हाम्रै सरकार हो, हामीले किन दङ्गाउनु पाउँदैन, किन बोल्न पाउँदैन? हामी पाउँछौँ। सरकारले हामीलाई त्यो सबै कुराहरू हामीलाई दिलाइदिन्छ। हाम्रो पक्का हाम्रो कानुनलाई उहाँहरूले जे भएको छ उहाँहरूले हामीलाई न्याय दिनुहुन्छ नि त। तर हामी डराउनु भएन नि त। तर मान्छेहरू सबै आज यसो गरौँ त्यसो गरौँ यस्तोको पछि लाग्यौँ भने मान्छे सबै डराउँछ। त्यसले गर्दा हामीमा युनिटी छैन। अब चाहिँ हामी युनिटी भयौँ भनेदेखिलाई चाहिँ यहाँ चाहिँ जे पनि गर्नु सक्छ। हेर्नुहोस्, अब आउने यो पञ्चायत इलेक्सन छ। यो पञ्चायत इलेक्सनमा अघि उहाँले राख्नु हुँदै थियो एउटा कुरा, उहाँले भन्नु थियो हाम्रो एरियामा यो कुरा म जरुरी थियो भन्नुपर्ने, यो हाम्रो एरियामा यो रिजर्भेसन भन्ने कुरा घरि यता लान्छ घरि उता लान्छ भन्नुहुँदै थियो। त्यहाँ तपाईँले एउटा रोस्टर मतलब त्यो एउटा पल्टाउनुहोस् एउटा इलेक्सन उयसमा गएर, त्यहाँ हाम्रोमा चाहिँ 100मा 33% हाम्रो भोटर्स छ भने चाहिँ त्यहाँनिर चाहिँ हाम्रो कास्टले लड्न पाउँछ र त्यो हामीले माग्नु पनि पर्छ। र त्यो तपाईँले हेरेर मलाई भनिदिनुहोस्, म त्यो सरकार समक्ष या डिसीसम्म कहाँसम्म हुन्छ म तपाईँलाई त्यहाँको रिजर्भेसन दिलाउने कोसिस गर्दैछु। र जति जग्गा कति यो यस्तो जग्गाहरूमा त्यस्तो खालको भएको छ भने अब पञ्चायत इलेक्सनमा हाम्रो मान्छेहरू लड्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ। र जाति जातिमा नटुक्नु, फल्ना उठ्दैछ अरे ढिस्का उठ्दैछ भने अब नबाजौँ। हामी अन्डरस्ट्यान्डिङमा, म्युचुअल अन्डरस्ट्यान्डिङमा फल्ना उहाँ म्याडम उठ्नु हुँदैछ भने उहाँलाई सबै सपोर्ट गरौँ न, तब हामी युनिटीमा आउँछौँ। उहाँसँग जति नै दुश्मन होस् न, तर उहाँलाई जितायौँ भने चाहिँ हामी एउटा युनिटीमा आउँछौँ नि त। आज मैले यो भोट माग्ने कुरामा चाहिँ आज मैले यही देखेँ र भोट भन्ने कुरा रेलाको कुरा छैन, तर भोटले नै हामीलाई आज विभाजनमा ल्याएको छ र हामी एक हुन सक्छौँ। भोटमा हामी एक भएर उहाँले जित्नुभयो भने चाहिँ तपाईँ हाम्रो समग्रमा काम हुनसक्छ। र हाम्रोमा चाहिँ रिजर्भेसन, म बसेको एरियामा चाहिँ हाम्रो एससीको रिजर्भेसन भएको चाहिँ आज 25 साल भइसक्यो। मलाई त अब 15 वर्षदेखि यता मात्रै याद छ, तर 25 सालमै पनि आजसम्म हाम्रो त्यहाँ हाम्रै मान्छेहरू मात्रै छन् भनेदेखिलाई त्यो जग्गामा पनि धेरै त्यस्तो कठिनाइहरू आइलाग्छ हामीलाई पनि, तर हामी त्यसलाई आफै नै सुल्झाउने प्रयासहरू गर्छौँ। र त्यो कारणले गर्दा पनि त्यस्तो कतिवटा आपद आइलाग्यो भने तपाईँहरूलाई हामी अल सिक्किम सेड्युल कास्टको लिडरसिपहरू तपाईँहरूको साथमा छ। र अर्को कुरा म के भन्न चाहन्छु भने यो हामीले हिजो अस्ति अब सेमसापकोमा जाँदा नि हरेक कुराहरू हाम्रो जातिको लागि मात्रै राखेको छौँ र हामीले एडल्ट टिचरहरू पनि धेरै हाम्रो एडल्ट टिचरहरूलाई पनि हामीले लगाएको छौँ। र अब यो के अरे अहिले यो उयसमा पनि हाम्रो भ्याकेन्सी आएको छ, यो केमा पो उयसमा ल्यान्ड रेभेन्यू र अर्को तपाईँको एलडिसीमा आएको छ। यसमा हाम्रो रोस्टर अनुसारले हाम्रो विकर सेक्सनमा पनि दुईजना दिनुभएको छ र हाम्रो अरू रोस्टरमा हामीले 6जनाले पाएको छौँ। यसमा हाम्रो भाइ बहिनीले छिटोभन्दा छिटो त्यसलाई फर्म फिलअप गरेर उहाँहरू आफ्नो नाम निकाल्नेमा तयार हुने म यहाँ कोही हुनुहुन्छ भने म उहाँहरूलाई भन्न चाहन्छु। र धेरै कुराहरू गर्नु थियो तर अब समयको अलिकति अभाव पनि छ, किनभने धेरै अब लामो समयसम्म भयो, हामी पनि 1 घन्टा 2 घन्टा सायद ढिलो आयौँ है। र मैले धेरै धेरै कुराहरू पनि भन्नु थियो र आउने समयहरूमा तपाईँहरू माझमा म धेरै धेरै यस्तो खालको कुराहरू लिएर आउनेछु। र म सबभन्दा लास्टमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने हामी चाहिँ युनिटीमा अगाडि बढ्नु जरुरी छ। र तपाईँहरूले अब जस्तै आज यत्रो मान्छे तपाईँहरू माझमा हाम्रो माझमा तपाईँहरू आइदिनु भयो र सधैँ हामी यसरी नै अगाडि बढ्यौँ भनेदेखिलाई र तपाईँहरूको साथ पायौँ भनेदेखिलाई चाहिँ हामी धेरै धेरै कामहरू गर्नेछौँ भन्दै म आफ्नो कुरालाई यहाँ राख्न चाहन्छु। धन्यवाद।
अति नै नम्र र सौहार्दपूर्ण वातावरणमा हाम्रो प्रेसिडेन्ट साहबले हामीमाथि केही कुराहरू राखिदिनु भएको छ। त्यसको लागि हामी फेरि एकचोटि ताली बजाएर उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो प्रेसिडेन्ट साहबले एउटा कुरा हामीलाई सिकाएर जानुभयो, व्यक्तिगत रूपमा हाम्रो चर्चा नगर्नुहोस्, टिमको रूपमा चर्चा गरिदिनुहोस् भन्नुभएछ। हामी टिमको रूपमा चर्चा गर्नेछौँ। अब हामी अन्तिम रूपमा चाहिँ धन्यवाद ज्ञापनको लागि कुमार भाइ, हामी धन्यवाद ज्ञापनको लागि बोलाउँदैछौँ। हाम्रो धन्यवाद ज्ञापनको लागि चाहिँ हामी यहाँ मञ्चमा बोलाउँदैछौँ शोभा दियालीजीलाई। अनि त्यसपछि हामी कार्यक्रम सकिएको घोषणा गर्नेछौँ। धन्यवाद।
अति आदरणीय सभामा उपस्थित हुनभएका गण भएका माननीय गणलाई म पाक्किम डिस्ट्रिक्टबाट शोभा दियाली तपाईँहरूको अघि धन्यवाद ज्ञापनको निम्ति उपस्थित भएको छु। सर्वप्रथम त अखिल जाति सिक्किमका अनुसूचित जाति सङ्घका अति प्रिय प्रेसिडेन्टज्यू सर विकास सोनामज्यूलाई उहाँज्यूलाई धन्यवाद दिन चाहन्छु। आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अस्वाद जेनरल सेक्रेटरी सुरेश सिन्चुरीज्यू, चिफ एडभाइजर जीएम मालीज्यू, एसकेएमका कोअर्डिनेटर मङ्गली ब्याली, नयन मोडा युथ कन्भेनर, एमबी दास एसटी फाउन्डर, साथै पाक्किम डिस्ट्रिक्टका प्रेसिडेन्ट किरण गजिमेरज्यूलाई उहाँलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। साथै यहाँका वार्ड पञ्चायत रोडाथाङका मिसेस अन्जु गजिमेरलाई पनि धन्यवाद दिन चाहन्छौँ। र मिडियालाई पनि हामी यही कार्यक्रमबाट धन्यवाद दिन चाहन्छौँ। र रोडाथाङका समाजका चेली दिदी भाइ बहिनीहरूले हामीलाई आजको यो कार्यक्रममा सफल तुल्याइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि तपाईँहरू बिच कोही माननीयगण छुट्टिनु भए उहाँहरूलाई पनि।